ओए ओए ला।
मेरो माइनसको ज्याकेटले चाहिँ काम गर्यो। यो चाहिँ हाम्रो होस्टेल हो। यता।
받침입니다.
गाली गर्छ तल पुगेपछि।
गुड मर्निङ, 안녕하세요। अनि आजको दिन चाहिँ हाम्रो अब आउने 4-5 दिन यस्तै हो, Room kitchen room kitchen room kitchen यस्तै हो। बाहिर यसो निस्कौँ न त भनेर सोचिराखेको थियौँ, तर आजको मौसम देखेर बाहिर निस्किने स्थिति छ जस्तो छैन। यहाँनिर हावा चलेर हावा त्यस्तै चलिराखेको छ। पानी अलिअलि शीत परेको छ, अघि चाहिँ पानी पनि परिराखेको थियो। यो पछाडिको के हो त्यो हिउँ झरेको कि के हो थाहा छैन। ठिकै छ, अब जे जस्तो भए पनि रुमतिर भए पनि भिडियो बनाउने हाल्ने। अब आज 1 बजिसक्यो, उठेर हिजो धेरै गलिएको थियो, उठेर हातमुख धुँदा ठिकठाक गर्दाखेरि 1, 1:30 भयो। अब बल्ल गएर हामी खाना बनाएर खान लागेको छौँ। अझ हामी किचनतिर जाँदैछौँ। बाहिर आज धेरै चिसो छ, मौसम यस्तै छ, ठिकै छ। अब आज चाहिँ मेरो लुगा माइनसको लुगा हो क्या, यो चाहिँ माइनस पनि थाम्छ यसले। अनि हाम्रो प्रदीप सर, हाम्रो विश्वास सर, यहाँ केटाहरू सब आज बाहिरको म अस्ति भन्दै त हुनुहुन्थ्यो एउटा दाइले आइतबारदेखि चाहिँ धेरै चिसो हुन्छ भनेर। अनि आज चाहिँ शनिबार हो र शनिबारदेखि सुरु भइसक्यो भनेपछि भोलि आइतबार त झन् के होला। अनि यहाँ चाहिँ केटा सबैजना आज मफलर सफ्लर पन्जा सन्जा, यता त यो चाहिँ मान्छे जहिले यस्तै हो। आज यता पनि टोपी मास्क पन्जा, यता पनि टोपी गलबन्दी पन्जा। मेरो चाहिँ टोपी चाहिँ यो टोपी भइहाल्यो, चिसो भएर लाउँछु। कानको लागि हेडफोन छँदैछ, पन्जा चाहिँ छैन, पन्जा यो ज्याकेटले यसो गर्दा छोपिहाल्छ। ठिकै छ, अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो सिस्टम छ, कार्ड देखाउने निकाल्ने। आज चाहिँ हामी फुल टु तयारीमा गएको छौँ। यहाँ चाहिँ केटाहरू त पुरै पानी पनि परिरहेको रहेछ यहाँ।
पहिलोचोटि कोरियाको पानी ट्राई गर्दै आकाशबाट।
मेरो माइनसको ज्याकेटले चाहिँ काम गर्यो, धेरै ठुलो काम गर्यो। मलाई यस्तो गर्मी भएको छैन। भित्र एउटा भेस्ट अनि एउटा हाइनेक जस्तो त्यो ठुलो आउटर हाइनेक अनि एउटा यो ज्याकेट लगाएको, यस्तो चिसोमा पनि गर्मी तातो भइरहेको छ, आनन्द भएको छ क्या।
हावा चल्यो क्यार ऊ विश्वास
अनि यहाँ कक्रिँदै हिँड्दैछ हाम्रो साथी चाहिँ, अर्को चाहिँ अघि गुटुङडुङ कुदेर यहाँ बस्छ। हात चाहिँ यहाँ चिसो चिसो भयो, ठिकै छ, तर यता गोजीमा हाल्ने हो। ल हिँड न जाउँ।
विश्वास
पन्जा ल्याउनु पर्दो रहेछ, मैले पनि बिर्सेँ। छाती लिन गयो जोत्तैमा निस्किन्छ अगाडिबाट।
अगाडि पुगिस्।
अब हामी चाहिँ यही देखाउनुको लागि रेकर्ड गरेको थिएँ कि यहाँ पानी पुरा परेर बिहानतिर म राम्रै पानी परेको थियो, अहिले पो अलिअलि शीत छ त, ठिकै छ, तर नो प्रब्लम। हामीले चाहिँ यहाँ खाना खाइसकेको छौँ र अहिले चाहिँ 2, 2:30 जति भयो। अब चाहिँ हामी रुम जाँदैछौँ। रुम गएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि पढ्छौँ। अनि त्यति गर्दा ओर्दै सायद राति खाना खाने बेला पनि भइसक्छ, अनि फेरि खाना खान आउँछौँ। अहिले चाहिँ केही छैन, बाहिरको पनि हेर्न पाइँदैन, बाहिर हिँडिँदै पाइँदैन भन्दा नि नहिँड्ने, किनकि आज धेरै अलि धेरै भन्दा पनि अघिको भन्दा चाहिँ अलिकति चिसो हट्यो होइन, अलिअलि चिसो छ। अनि आज टाइम पनि छैन, पढ्नु पनि पर्ने छ, त्यही भएर धेरै भ्याइँदैन पनि। त्यही भएर आज अब एक दुई दिन, 2-3 दिन जति मजाले पढ्ने, अनि त्यसपछि बरु एक दिन जति चाहिँ घुमौँला भन्ने र सोचिराखेको छौँ। अनि हेरौँ अब के हुन्छ। अहिले चाहिँ हामी रुम जाँदैछौँ। यहाँनिर चाहिँ दुईजना पर्खिरहेको छन् यहाँनिर लिफ्ट बोलाएर,
खोइ
अनि एकजना भर्खर कुद्दै आउँदैछ। के को टालिदिएको यहाँनिर चाहिँ गौतम बुद्ध।
हेर यहाँ हेर, यहाँ हेर है, यहाँ हेर न। छोड नगर त। तर विश्वासले आफ्नो छिटो खोलिराख है। के गरे हे?
Oh my god.
एकछिन नगर है, नगर है।
डर।
रोक्दैन कि?
यो कस्तै सेन्सर खाल होइन, अरू लिफ्टको रोक्छ
किन रोक्छ त अनि?
चप्पल राखेको भए भइहाल्थ्यो नि।
क्या।
ए सेन्सर वाला भन्न खोजे।
चप्पल राखेको
च्याक्क।
होइन ठ्याक्क त्यो छोडिदियो, कुचाउँछ अलिकति छुन्छ होइन, अनि बल्ल उयो हुँदो रहेछ क्या।
मेरो चप्पल छोडिदिन्छु ल।
अनि खोलिन्छ फेरि।
छोएर त्यसले त्यो फिल कोही छ भन्ने भयो भने खोल्छ क्या नि फेरि। ल हेर।
होइन यो।
होइन मतलब उतापट्टिको त नर्मली हुन्छ क्या, हाम्रोतिर त नर्मली
यस्तो भएपछि यसले खोल्छ।
कचक्कै पारेर आयो, कचक्कै पारेर आयो।
हजुर फेरि
त्यसले अठाएर चाहिँ अनि फेरि।
हाम्रोतिरको त नर्मली उयो गरिदिइराखेको हो भने खोलिदिन्छ, सेन्सर उयो हुन्छ खोल्छ। यहाँ चाहिँ त्यस्तै यस्तो सिस्टम हो। आउँदा आउँदै आज हामीले नयाँ ठाउँ एक्सप्लोर हानिदिएको।
नयाँ ठाउँ त होइन, यो हाम्रो अफिस हो यतापट्टि। भित्र रेकर्ड गरेको थिएन, त्यो आज गरिदिएको। यहाँबाट भित्र छिर्दाखेरि चाहिँ क्या मग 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 बास्ना आउँछ क्या कफीको। अनि मैले चाहिँ यस्तो चिसोमा ड्रिङ्क, खै के ड्रिङ्कको थाहा छैन, त्यहाँ थियो अनि किनेर खाइदिएको। अहिले चाहिँ पानी रोकिएछ। यहाँ बजार जान यता तल झर्नुपर्छ। यो बस स्टेसन भयो, यो हाम्रो स्कुलको क्यान्टिन जस्तै भनौँ न, क्यान्टिन जस्तै भयो। यहाँ माथि चाहिँ हाम्रो होस्टल छ। अनि यता चाहिँ यो चाहिँ हाम्रो क्लास हो। यहाँ चाहिँ कोरियनमा हाम्रो युनिभर्सिटीको नाम लेखेको रहेछ, लेखेको थियो होइन, अहिले चाहिँ रेकर्ड गरिदिएको मैले। अब डङ यु भनेर लेखेको छ। यहाँदेखि चाहिँ हाम्रो भ्यू देख्न सकिन्छ। हाम्रो होस्टेलको बिल्डिङ चाहिँ यस्तो छ। सायद मैले यता चाहिँ देखाएको थिइनँ होला, आज चाहिँ मैले यसो मौका पाएको बेला देखाइदिएको। यहाँबाट सर्टकट, यहाँबाट लिफ्टबाट आउन पाइन्छ। यो पनि उयो खोइ के हो थाहा छैन, हामी गएको छैनौँ। यो चाहिँ हाम्रो होस्टेल हो। यता चाहिँ लेडिज, यहाँ चाहिँ यता चाहिँ लेडिज अनि यता चाहिँ जेन्ट्स हो। हामी चाहिँ यता गर्छौँ। हामी चाहिँ माथि 6 तला, 1 2 3 4 5, हामी झन्डै टपमै रहेछौँ कि क्या हो। त्यता छौँ हामी चाहिँ। अनि हाम्रो रुमको आउटडोर चाहिँ यहाँ छ। यहाँ लिफ्ट छ, यहाँबाट जताबाट आए पनि भयो। अनि यो चाहिँ हाम्रो रुमको आउटडोर हो। यहाँ चाहिँ सामान फोहोर फाल्यो भने फाल्दा फाल्दै हुन्छ। क्यानहरू यहाँ। आज चाहिँ मैले दुईवटा खाइदिएको थिएँ, क्यान पनि दुईवटा छ। यहाँ च्याउँदैछ मेरो साथीले चाहिँ। यो हाम्रो रुमको आउटडोर भयो। अनि हाम्रो भित्रको भयो।
ल गाइज, अब चाहिँ हामी किचन जानु लागेको। यिनी अघि नैदेखि के गर्दै के गर्दैछन्,
51 छ, ठिकै छ भने चार्जर गर्छु।
एक्लै बोलाउँछन् के अरे।
2 घन्टा लाग्छ, टाइम लाग्छ। ठिकै होस्।
मैले चाहिँ मोजा नलाइ हिँडेको छु, केटाहरूले मोजा पुरा है, उसले पनि मोजा लाउनु अब ऊ त यत्तिकै हो, उसलाई त जाडै हुँदैन हौ।
केटा कतिको जाडो कति गर्मी छ बाहिर, कतिको जाडो छ बाहिर।
के भयो?
साइको साइको पारामा देखाउन केटा सिसी क्यामेरा छ क्या यसमा?
केटाहरूले चाहिँ लिफ्ट चेक गर्दैछ नि यहाँ आएर, बन्द हुन्छ कि नै। ओइ तिमी नदबाउ न, जान्दैौ न।
सिसी क्यामेराबाट हेरेर खाने केटा हो।
लिफ्ट चेक गर्दै हो क्या हामी यहाँ चाहिँ। यो हात राख्यो भने बन्द हुन्छ कि नै। ओइ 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 ला,
साइको केटा हो भन्दैछु कि त
हुन्न कि यो छोएर राख्छ।
खोइ ऊ के अरे ऊ अब यहाँसम्म टिपिरह यार।
यिनलाई चाहिँ भ्लगमा नहाल्ने अरे।
हबिबी।
आउँदैन केटाहरू, आउँदै आएन। हाम्रो ट्याक्कै रुम बाहिर चाहिँ यस्तो छ कि एच।
ए चोर जस्तै देखिन्छ।
चोर नै त।
मास्क सास्क लगाएर।
अनि 받침입니다.
गाली गर्छ र मैले तल पुगेपछि त।
कसलाई?
अबे चारमा किन खिच्याएर?
हामी चाहिँ अहिले यहाँ खिच्न जाँदैछौँ। अनि अहिले पानी चाहिँ अहिलेसम्म परिराखेको रहेछ। यिनीहरूलाई चाहिँ जाडो भयो अरे, मलाई चाहिँ शीतल भइरहेको छ। एउटा ठ्याक्कै हाइनेक लगाइरहेको छु, शीतल भइरहेको छ मलाई चाहिँ। यिनीहरूलाई चाहिँ कति जाडो हुन्छ नि यो यिनीहरू। यहाँ चाहिँ पात भेटाएको छ। अनि क्यानाडाको फ्ल्यागमा जस्तै हुने पात होइन अरे यो।
यो चाहिँ अब म चाहिँ गएर बुकमा टाँसेर राख्छु, कसैलाई गिफ्ट लिएर गइदिन्छु कि अब
बुक त हुँदैन कपीमा। घर चाहिँ गइन्जेल त सुकेर अचार भइसक्छ होला बुकमा चेपिएर चेपिएर।
धुलो हुन्छ हौ।
धुलो धुलो पत्ता।
फालिदिए फालिदिए।
यहाँ चाहिँ हावा कस्तो दामी चलेको क्या, शीतल छ रुममा तत्तोमा बस्दा बस्दा भन्दा बाहिर निस्किँदा कस्तो शीतल। हावाले उडाउने खोज्यो, हावाले उडाउने खोज्यो। यहाँनिर मुखमा मोबाइल टाँसेर बोल्दैछु, नभए त हावा चाहिँ सुनिँदैन। हामी चाहिँ यहाँबाट खाना, अब खाना खान लागेको, रातिको खाना। आज केटाहरूले पस्किँदैछन्। के आजको दिन पनि सधैँको जसरी नै छिटो छिटो सक्यो, के गर्ने जस्तै हुँदो रहेछ। ठिकै छ, आज अलिकति चिसो थियो बिहान, अहिले चाहिँ नर्मल जस्तो लागिराखेको छ मलाई चाहिँ। अनि अब बिहान त्यसरी गयो, दिउँसो त्यसरी गयो, बेलुका गइहाल्छ त्यत्तिकै। आजको दिन पनि सक्यो। अब त्यस्तो भन्नुपर्ने कुरा केही छैन, सबैलाई राम्रो होस् त्यही भन्छु होइन। ठिकै छ, अब सबैलाई धन्यवाद, खामसामनिदा, मेरो ब्लग मेरो भिडियो हेरिदिनु भएकोमा।
अनि बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।